हाम्रो शरीरमा यो जनैले कुचालक हो, विभिन्न नसाहरूलाई यसले दबाउँछ। हामी जनै लगाउने व्यक्तिहरूको खानपानमा कब्जियतका सङ्केतहरू बढी छन्। क ख ग घ पढ्ने किसिमको बुद्धि चाहिँ कहिलेदेखि विकास हुन्छ? ब्राह्मणको 5 वर्षदेखि, क्षत्रियको 8 वर्षदेखि र वैश्यको 11 वर्षदेखि व्रतबन्धका लागि उत्तम साहित्य भनिन्छ। उपनयन संस्कारबाट आएको संस्कारलाई, पद्धतिलाई आत्मसात गऱ्यो भने चाहिँ सुबुद्धि मात्रै आउने भयो, यसले रक्षा गर्छ भन्ने एउटा विशिष्ट मान्यता रहेको छ। यसको पौराणिक कालसँग जोडेर हेर्ने हो भने यमुना यमराजसँग जोडिएर बहिनीले दाजुलाई, दाजुले बहिनीलाई होइन चाहिँ यो रक्षासूत्र लगाएपछि चाहिँ यसले राम्रो गर्छ भन्ने एउटा धार्मिक मान्यता पनि हुन्छ। कतिपय कुराहरू केही न केही त पहिचान हुनु पर्यो नि। अहिले पहिचानको युद्ध भन्छ नि यी साथीहरू, होइन, पहिचानको युद्ध बाहिर बजार बजारमा लडेर मात्रै हुन्छ, आफ्नो शरीरमा छैन। जनै पूर्णिमाको दिनमा, यो ऋषि तर्पणीको दिनमा तर्पण दिएर धन्यवाद भनौँ न। नमस्कार, म तुलसीभारद्वाज निरौला। हामी पुरुषहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण पर्व हो, वार्षिक पर्व हो यो, वर्षमा एक दिन आउने पर्व हो जनै पूर्णिमा। महिलाको सबभन्दा ठुलो पर्व तीज, पञ्चमी, यिनीहरू सँगसँगै आउने कुरा हुन् र एउटै पर्व पनि हो। र जनै पूर्णिमा चाहिँ पुरुषको लागि सबैभन्दा ठुलो हो, तागादारी भन्छौँ हामी जनै लगाउनेहरूलाई, जसले जनै लगाउनुहुन्छ। र अर्को महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण कुरा के छ भने जनै कुचालक हो, जनै नन कन्डक्ट, कन्डक्ट र नन कन्डक्ट भन्छ नि, सुचालक र कुचालक। कुचालक एउटा धागो हो, यसले हामीलाई एक्युप्रेसरको काम गर्छ, प्रेसर गराउँछ क्या यतातिर, यहाँबाट कनेक्सन गराउँदैन तर प्रेसर गराउँछ। यसो लगाउँदाखेरि तान्दाखेरि काहीँ न काहीँ गर्छ। अब यसको काम हामीले कति बुझ्यौँ, कति प्रयोग गऱ्यौँ, यो तपसिलका कुरा छन्। कम बुझेका छौँ, कम प्रयोग गरेका छौँ, होइन। तपाईँ हामीलाई कहिलेकाहीँ पिसाब लागेन, दिशामा अलिकति समस्या भयो भने विचार गर्नुहोस्, कुचालक धागो, जनै जस्तै धागो भनौँ न, जनै होइन यो किन लगाउनु, यो यता घोच्छ, यता के हुन्छ, यता यता सर्छ भनेर कतिपय साथीहरूले लगाउनु हुन्न पनि, होइन। ठिक छ, मान्नुहोस् वा नमान्नुहोस्, पिसाबमा समस्या भयो, मजाले क्लियर हुँदैन पिसाब, होइन, एउटा कुचालक धागो, जनै जस्तै धागो, कुनै धागो यसो कानमा बेर्नु, होइन, यसो कानमा यता पनि बेर्नु पर्यो। अब याद गर्नु कि पिसाब जाँदैछ कि छैन, क्लियर हुँदैछ कि छैन, अथवा यसो चलाउने यहाँ, होइन। यो नसासँग पिसाबको केही न केही सम्बन्ध छ। संसारमा अहिले एको प्रेसर छ, एको पङ्चर छ, त्यसै सुरुवात भएको होइन, त्यसै विस्तार भएको होइन, संसारभर त्यसै गएको होइन। यो एको प्रेसर एको पङ्चरसँग दिशा लागेन, निरञ्जन भयो, दिशा आउँदैन, अड्किन्छ, कब्जियत हुन्छ, होइन। यहाँनिर दबाब गर्ने, यहाँ दबाब गर्ने अथवा कुनै धागोले यसो दबाब गर्ने। अब विचार गर्नुहोस् दिशा पिसाब कस्तो लाग्छ। अब यहाँनिर कुरा छ, जनै लगाउने तागाधारीहरूले हामीले खाने खानपान र जनै लगाउनु नलगाउने व्यक्तिहरूको खानपानमा अलग पक्ष छ। यो एकदम लामो हुन्छ, यो व्याख्या विश्लेषण धेरै लामो हुन्छ। हामी छोटकरीमा भन्ने के चाहन्छौँ भने हामी जनै लगाउने व्यक्तिहरूको खानपानमा कब्जियतका सङ्केतहरू बढी छन्। हामी त्यस टाइपले खान्छौँ, त्यस तरिकाका खान्छौँ जुन जनै नलगाउने व्यक्तिहरू भन्दा हामी तुलनात्मक कुराकानी गऱ्यौँ। यहाँनिर उहाँहरूलाई लगाउनु पर्दैन, विभेद गरेको होइन, यो विभेद कहिल्यै होइन, सोच्नै हुँदैन। अरे बजारमा डल्ले खोर्सानी छ, ढिँडी खोर्सानी छ, जिरे खोर्सानी छ, विभेद गरेको होइन, त्यो क्लासिफिकेसन चाहिँ गरेको हो। वर्गीकरण त हुन्छ नि, यसको नाक चुच्चो छ त चुच्चै छ त, थेप्चो छ त थेप्चै छ त, त्यसमा कसैलाई ठुलो र सानो भनेको होइन, त छ त, आँखा ठुलो छ त चिम्रो छ त छ त। त्यस्तै खोर्सानीको आकार प्रकार जस्तै मान्छेको पनि आकार प्रकारको कुरा मात्रै हो। त्यो आकार प्रकारलाई के चाहिन्छ भनेर हो। अब जनै लगाउने व्यक्तिले कानमा पिसाब फेर्दाखेरि जनै लगाएर पिसाब फेर्ने होइन, अनि यहाँबाट यता लगेर यताबाट फेरि बेरेर अनि दिशा गर्ने, ब्रह्मसूत्र भनिन्छ यसलाई, उपनयन भनिन्छ, व्रतबन्ध भनिन्छ। हामी कति राम्रा राम्रा शब्दहरू छन्। व्रतमा बाँधिने भन्ने एउटा शब्द व्रतबन्ध, उपनयन भित्री आँखो दिने अर्को शब्द। भित्री आँखो कहिले दिने? ब्राह्मणलाई 5 वर्षमा, 5 वर्षदेखि 8 वर्षमा, क्षत्रियलाई 8देखि 11 वर्षमा, अनि वैश्यलाई 11देखि 16 वर्षभित्रमा दिने भन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य। ब्राह्मण समुदायले ज्ञान हासिल गर्ने कहिलेदेखि भन्दाखेरि 5 वर्षदेखि ज्ञान हासिल गर्न थाल्दा हुन्छ।
क्षत्रियले युद्ध सिक्ने भनेको त तरबारहरू चलाउने कुरा हो नि त। 5 वर्षदेखि सिकाउने होइन क्या तरबार, अलि उमेर अलि भएपछि चाहिँ 8 वर्षदेखि तरबार सिकाउँदा भयो। अनि वैश्यले कहिलेदेखि व्यापार सुरु गर्ने? व्यापार 5 वर्षदेखि सुरु गर्ने होइन नि, कमसेकम 11 वर्ष त होस् न व्यापार सुरु गर्नका लागि भनेर त्यो व्यापार सुरु गर्ने किसिमको बुद्धि, युद्ध लड्ने किसिमको बुद्धि र क ख ग घ पढ्ने किसिमको बुद्धि चाहिँ कहिलेदेखि विकास हुन्छ? ब्राह्मणको 5 वर्षदेखि, क्षत्रियको 8 वर्षदेखि र वैश्यको 11 वर्षदेखि व्रतबन्धका लागि उत्तम साहित्य भनिन्छ। अब हो त्यहाँनिर यो कानमा लगाउने यस्तो भनेको एक एक कुरामा वैज्ञानिक पक्ष छन् र त्यो जनै लगाउने प्रक्रिया रहेको छ हैन, कसरी लगाउने भन्ने, जस्तो लगाएको जनलाई कसरी फ्याल्ने, कसरी फेर्ने हैन छ। हाम्रा पूर्वीय दर्शनका यस्ता कुराहरू पत्ता लगाएर अब 100 वर्षमा पनि विज्ञानले पत्ता लगाइसक्दैन। हो बजारमा आउँछ यो एक्युप्रेसर रहेछ भनेर अर्कोतिरबाट एक्युप्रेसर आउँछ क्या हैन। हामी कान छेड्छौँ, नाक छेड्छौँ हैन, यो एक्युपङ्क्चर रहेछ भनेर अर्कोतिरबाट आउँछ क्या, फेरि एक्युपङ्क्चर हो नि त त्यो त हैन। त्यो चाहिँ विशिष्ट विधि हुन्छ। ए यो ट्रेडिसनल कुरा, यो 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 कान छेड्ने, नाक छेड्ने, यो जनै लगाउने, यो ट्रेडिसनल भन्छौँ हामी। यता उता फेरि त्यही कुरा लिइरहेका हुन्छौँ, फर्म चेन्ज भएर आउँछ। घरमा उखुको रस कुहिरहेको हुन्छ, ओहो कोको कोला कस्तो राम्रो छ भनेर पुरा राम्रो छ होइन। त्यहाँ चाहिँ बट्टामा प्याक भएर आएपछि चाहिँ त्यही चिनी त्यही पानी घोलेको चाहिँ त्यो राम्रो भइदिन्छ। हाम्रो आफ्नो कुरा, आन्तरिक कुरा। तर ऋषिमुनिले यति धेरै अध्ययन गरेर, यति धेरै अनुसन्धान गरेर पत्ता लगाएका कुराहरू छन् र यो पुरुषहरूको भित्री आँखो यही कुरा कम मानेर अहिले आपराधिक गतिविधि बढेको हो। जनै पूर्णिमाको महत्त्वलाई नबुझेर जनै उपनयन भनेको छु नि, यो जनै कहिलेदेखि लगाउने भन्दा उपनयन गरे पछाडि, उपनयन गरे भन्दा अगाडि त लगाउँदैन हामी। उपनयन भनेको के हो त? भित्री आँखा, उपनयन होइन। उपनयन भनेको भित्री आँखा। भित्री आँखा के हो भनेको यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो राम्रो काम हो, यो नराम्रो काम हो, ब्याङ्क लुट्नु हुँदैन होइन, हत्या हिंसा गर्नु हुँदैन। त्यो त राम्रो काम र नराम्रो काम हो नि त होइन। बुद्धि नभएकोले त ब्याङ्क लुट्ने होइन नि, बुद्धि भएकोले ब्याङ्क लुट्ने हो। ठुलो बिगार गर्नलाई ठुलो बुद्धि चाहिन्छ, सानो बिगार गर्न त गोरु कुट्ने हो अथवा घरमा श्रीमान श्रीमती झगडा गर्ने हो। अलि ठुलो अलि धेरै बुद्धि लियो भने त्यसले देश बिगारिदिन्छ होइन। कति वर्षदेखि हामी पछाडि छौँ नेपालमा भन्छौँ नि हामी, यो सबै पछाडि परेको चाहिँ बुद्धि छ तर कुबुद्धि बढी छ। सुबुद्धि हुनका लागि उपनयन संस्कारबाट आएको संस्कारलाई, पद्धतिलाई आत्मसात गऱ्यो भने चाहिँ सुबुद्धि मात्रै आउने भयो, राम्रो राम्रो काम गर्न मात्रै मन लाग्ने भयो। नभए त्यो ए ट्रेडिसनल कुरा भनौँ बार्न छाडो अनि के राम्रो के नराम्रो छुट्याएन, अनि विभिन्न किसिमका काण्ड काण्डै काण्ड। जनै फेर्ने भनेर जनै भन्ने शब्द आयो त्यहाँ। पूर्णिमा तिथि भएका कारणले गर्दा पूर्णिमा तिथिमा मनाउने पर्व भएर पूर्णिमा भन्ने शब्द आयो त्यहाँनिर होइन। जनै पूर्णिमा यो सक्यो। रक्षाबन्धन, रक्षासूत्र भन्ने हुन्छ। यो रक्षासूत्र चाहिँ धार्मिक पद्धति हो एउटा, र पहिचानको कुराकानी पनि हो होइन यो कुरा। र यो रक्षासूत्रसँग रक्षाबन्धनसँग चाहिँ कुरा के रहन्छ भने यसले रक्षा गर्छ भन्ने एउटा विशिष्ट मान्यता रहेको छ। यसको पौराणिक कालसँग जोडेर हेर्ने हो भने इन्द्र, इन्द्रायणी, बृहस्पति, बृहस्पति ग्रहले रक्षासूत्रलाई जगाएर इन्द्रायणी मार्फत इन्द्रले लगाएर युद्धमा जाँदा जितेको कारणले गर्दा श्रीमतीले श्रीमानलाई रक्षासूत्र लगाएर युद्धमा पठाउने, काममा पठाउने भन्ने अर्थमा रह्यो। पछिल्लो समय फेरि यमुना यमराजसँग जोडिएर बहिनीले दाजुलाई, दाजुले बहिनीलाई होइन चाहिँ यो रक्षासूत्र लगाएपछि चाहिँ यसले राम्रो गर्छ भन्ने एउटा धार्मिक मान्यता पनि हुन्छ। कतिपय कुराहरू विश्वासको कुरा पनि हुन्छ। म आज रक्षासूत्रले बन्द भएको छु, म सुरक्षित छु, म योग्य छु। यो रक्षासूत्रले राम्रो गर्छ भन्ने आत्मबल दिलाउँछ। मैले रक्षाबन्धन बाँधेको छु, म रक्षित छु, सुरक्षित छु। मलाई मन्त्र गरेर ब्राह्मण देवताले, गुरुले अथवा बहिनीले, दाजुले लगाइदिनु भएको छ, म सुरक्षित भन्ने आत्मबल बढ्छ एउटा। र हाम्रो पहिचान पनि हो। एउटा अनौठो कुरा रहेको छ। जस्तो हामी तपाईँ कुन धर्मको भन्नु भने हामी हिन्दू भन्छौँ, सोद्धा त भन्नु पर्यो, कसैले सोध्यो भने अनि तलदेखि माथि हेर्दा केही हुँदैन, फेरि पहिचान हुन्छ नि। ल साथी मुसलमान साथी हेर्ने बित्तिकै यसो चिनिन्छ, यो मान्छे यो साथी चाहिँ मुसलमान हुनुहुँदो रहेछ। पन्जाबी साथी यसो हेर्दा पन्जाबी हुनुहुँदो रहेछ हुन्छ नि, पहिचान देखिन्छ क्या।
हाम्रो के छ, मुखले मात्रै भन्ने, केही छैन, तलदेखि माथि छ, न टिका छ, न टुप्पी छ, न रक्षा छ, केही न केही त पहिचान हुनु पर्यो नि। अहिले पहिचानको युद्ध भन्छ नि यी साथीहरू, होइन, पहिचानको युद्ध बाहिर बजार बजारमा लडेर मात्रै हुन्छ, आफ्नो शरीरमा छैन, निधारमा छैन, केही पनि छैन, के को पहिचान होइन? बाउले मानेको कुरा नमान्ने, छोराले नमान्ने, अनि त्यो पहिचानको युद्ध लडेर बाहिर बाहिर कुद्ने, बाले टिका लगान छोरा भन्दा नमान्ने, अनि बाहिर बजारमा टायर बालेर म पहिचानको युद्ध लड्ने भन्ने, के हो पहिचान भनेको? होइन, यो पहिचान हो, हाम्रो पहिचान हो, हाम्रो एउटा आइडेन्टिटी हो। संसारमा अहिले यसको पनि एउटा विशिष्ट योगदान छ। यस किसिमको कुरा वैज्ञानिक अर्थमा पनि, सामाजिक अर्थमा पनि र राम्रो काम गराउनका लागि, भाइचाराको सन्देश छर्नका लागि ल न कहिलेकाहीँ भेला हौँ न भनेर वर्षभरि पर्व है, आज जनै पूर्णिमा छ, ल भेला हौँ, दाजुभाइ दिदी पनि भेला हुने, अब डोरो लगाउने होइन, गुरुहरूसँग भेला हुने, बस्ने एउटा रमाइलो पनि र एउटा होइन रिन्यू भनौँ न, सम्बन्ध रिन्यू गर्ने एउटा विशेष पर्व पनि हो यो। हामी जन्मदैखेरि विभिन्न किसिमका ऋण लिएर आउँछौँ। त्यो ऋणमध्येमा ऋण चुकाउनका लागि होइन, ऋषि ऋण, देव ऋण र पितृ ऋण, तीन किसिमका ऋणहरू हुन्छन्। त्यो ऋणहरूमध्येमा हामीले बुवाले हामीलाई जन्माउनु भयो, हामी जन्मिने, हुर्किने, बढ्ने, खाने, सुत्ने, छोराछोरी जन्माउने मात्रै नभएर अविच्छिन्न परम्परामा कुप्राबादेखि परसम्म जाओस् भनेर त्यो पितृ ऋण एउटा ठुलो ऋण हुन्छ होइन। ऋषि ऋण, ऋषिले दिएको ज्ञान बुद्धि विवेकका आधारमा हामी चलिरहेका हुन्छौँ। देवताले दिएको यो अक्सिजन, कार्बन डाइअक्साइड के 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 भन्छ नि, खानेकुराहरू सबै देवताले दिएको, अहिले फल्न छोडो, देवताले फलाउन छोड्नुभयो भने सकियो हाम्रो। त्यसो भएका कारणले गर्दा यो ऋण चुक्ता गर्नका लागि तर्पण गर्नुपर्छ, उहाँलाई thank you भन्नुपर्छ, अरू केही पनि होइन, धन्यवाद भन्नुपर्छ, उहाँले हामीलाई दिनुभयो भनेर ऋषिलाई तर्पण गर्ने, विभिन्न ज्ञान बुद्धि विवेक दिनुभएको छ, पितृलाई तर्पण गर्ने भन्ने पद्धति हुन्छ। त्यसको नाम हो यो। हामी तपाईँसँग कृतकृत्य छौँ है, तपाईँलाई धन्यवाद है, हामीलाई यति धेरै ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, यो संसारमा हुर्काउनु भयो, बढाउनु भयो भनेर धन्यवाद दिने प्रक्रियाको अन्तर्गतमा तर्पण दिने, ऋषिलाई तर्पण दिने, देवतालाई तर्पण दिने, पितृलाई तर्पण दिने भन्ने प्रक्रिया रहन्छ। त्यो प्रक्रिया अन्तर्गतको यो दिनमा गरेको तर्पण चाहिँ विशिष्ट हुन्छ। अन्यथा तर्पण चाहिँ नित्य तर्पणको कुरा हो। हरेक दिन हामी एकछिन कसैसँग ठोकियौँ भने सरी भन्छौँ होइन, अनि कसैले केही सहयोग गऱ्यो भने धन्यवाद भन्छौँ होइन, भन्छौँ भने हामीलाई यत्रो जीवन जिउनका लागि खानेकुरा उत्पादन गर्ने भगवान्लाई, प्रकृतिलाई कहिले धन्यवाद भन्ने? धन्यवादै नभन्ने। यत्रो शरीर दिने मातापितालाई धन्यवादै नभन्ने, यत्रो ज्ञान बुद्धि दिने ऋषिहरूलाई धन्यवादै नभन्ने, हरेक दिन धन्यवाद भन्नुपर्छ यिनलाई भनेर दैनिक तर्पण हुन्छ, नित्य तर्पण भन्छ त्यसलाई। नित्य तर्पण गर्न हामी सक्दैनौँ भने कमसे कम जनै पूर्णिमाको दिनमा, यो ऋषि तर्पणीको दिनमा तर्पण दिएर धन्यवाद भनौँ न, किन उहाँहरूकोबाट हामी कृत्यकृत्य हौँ न भन्ने प्रक्रियाको कुराकानी यो शब्द यहाँनिर जोडिएको छ, ऋषि तर्पणी। हाम्रो शरीरमा यो जनैले कुचालक हो, विभिन्न नसाहरूलाई यसले दबाउँछ। त्यहाँ जनै चाहिँ जनै लगाएर श्राद्धको बेलामा सभ्य अपसभ्य भन्नुहुन्छ गुरुहरूले होइन, यता सार उता सार भन्नुहुन्छ क्या। त्यो नसाहरूसँग त्यसले यता र उता सारेपछि त्यसले दबाइरहेको हुन्छ नि त, सारिरहेको हुन्छ नि त होइन। त्यो बेलामा चाहिँ हाम्रो इडा, पिङ्गला, सुषुम्ना तिनवटा नाडी हुन्छ नि, यिनीहरू नाडी होइन, यो दाहिने नाडी, देब्रे नाडी, सूर्य नाडी दाहिने, चन्द्र नाडी देब्रे, र बिचमा सास चल्दैछ भने बिचको हुन्छ। त्यो तिनवटा नाडीलाई जगाएर र हामीलाई देखिएको शरीर स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर हुन्छ। स्थूल शरीर यो भयो हामीले देखिने शरीर होइन। सूक्ष्म शरीर हाम्रो मन देखिँदैन, बुद्धि देखिँदैन, चित्त देखिँदैन, अहङ्कार देखिँदैन, यिनीहरू सूक्ष्म शरीर भयो। तपाईँसँग कति बुद्धि छ, तपाईँले के पढ्नु भएको छ भनेर संसारका कुनै पनि ल्याब टेस्टमा टेस्ट गरेर थाहा पाइँदैन। मैले ज्योतिषमा आचार्य गरेँ वा गरिनँ वा के गरेँ, मेरो ल्याब टेस्ट गरेर मेरो गिदी भेट्ला, हड्डी भेट्ला, रगत भेट्ला, पानी भेट्ला, तर कुनै ल्याबले भेट्दैन क्या मेरो ज्योतिष चाहिँ हो। त्यो कुरालाई जगाउनका लागि जनै मार्फत, कुचालक मार्फत दबाएर त्यसलाई रिफ्रेस गर्ने प्रक्रिया हो। रिफ्रेस हुन्छ नि, हामी कम्प्युटरमा रिफ्रेस भन्छौँ, हाम्रो शरीरको पनि त रिफ्रेस गर्ने प्रक्रिया छ नि त। रिफ्रेस भनेको कम्प्युटरकै भाषामा कट होइन, डिलिट होइन, क्रिएट होइन, टाइप होइन, पेस्ट होइन, कपी होइन, केही पनि होइन, त्यो चाहिँ काम हुन्। तर रिफ्रेस चाहिँ काम होइन, तर ठुलो काम हो। फेरि रिफ्रेस भन्ने त्यो डिभाइसको साह्रै ठुलो काम हो। त्यस्तै हाम्रो शरीरको साह्रै ठुलो रिफ्रेस गर्ने प्रक्रियाको कुचालक हो यो जनै। त्यो भयो भने चाहिँ हामीले गरेका काम त कुनै न कुनै कामनाले गर्छौँ, हामी पूजा गर्छौँ, पाठ गर्छौँ, केही न केही त कामना त हुन्छ नि। त्यो कामना चाहिँ फलीफुस होस् फलीभूत होस् भनेर रिफ्रेस गर्ने प्रक्रिया हो यो जनै।